पत्रकार भेटघाट कार्यक्रमका अध्यक्ष तथा प्रेस चौतारी
टाउको तल उठाउँला नि फेरि टाउको।
दाङका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित हुनुभएका
त्यो दशरथको दिउँला।
पार्टीका नेता साथीहरू, लुम्बिनी प्रदेशका माननीय मुख्यमन्त्री र मन्त्रीज्यूहरू र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण प्रिय पत्रकार मित्रहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र अभिवादन व्यक्त गर्न चाहन्छु। आज नेकपा एमाले दाङ जिल्ला कमिटीले जिल्ला प्रतिनिधि परिषदको बैठक आयोजना गरेको र त्यो बैठकमा सहभागी हुने सिलसिलामा दाङ आएका बेला तपाईँहरूका बिचमा भेटघाट गर्ने अवसर जुरेको छ,
सानो सानो।
त्यसका लागि म सबभन्दा पहिले त
अझै सानो बनाउनु हुन्छ।
दाङ जिल्ला कमिटी र यो भेटघाटको अवसर जुराउने प्रेस चौतारी दाङलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यति बेला जहाँसम्म राष्ट्रिय राजनीतिको सन्दर्भ छ, सबभन्दा ठुलो घटना भनेकै नेकपा एमाले जस्तो मुलुकको जनताको रोजाइको पहिलो पार्टीले आफ्नो विधान महाधिवेशन गर्दैछ। भदौ 20, 21, 22 गते ललितपुरको गोदावरीमा हामी पार्टीको दोस्रो विधान महाधिवेशन आयोजना गर्दैछौँ र त्यो विधान महाधिवेशनमा हामीले तीनवटा महत्त्वपूर्ण दस्तावेजहरूमाथि छलफल गर्दछौँ र निष्कर्ष निकाल्दछौँ। एउटा राजनैतिक प्रतिवेदन, अर्को सङ्गठनात्मक प्रस्ताव र त्यसपछि विधान संशोधन प्रस्ताव। राजनीतिक प्रतिवेदनको नेतृत्व पार्टी अध्यक्ष स्वयं आफैले गर्दै हुनुहुन्छ। सङ्गठनात्मक प्रस्तावको संयोजनमा आफैले गरिराखेका छौँ र विधान संशोधन प्रस्तावको संयोजन उपाध्यक्ष विष्णु पौडेलले गरिराख्नु भएको छ। र हामीले यो बिचको अवधिमा विधान संशोधन प्रस्तावमाथि छलफल गर्नका लागि पार्टी कमिटीहरू र पार्टी सदस्यहरूलाई आह्वान गरेका छन् र उहाँहरूले त्यो विषयमा छलफल गरिकन 10 गतेसम्म चाहिँ सुझाव पठाइसक्नु भनिएको छ। मलाई लाग्दछ कुनै एउटा दस्तावेजमाथि यति व्यापक छलफल नेकपा एमालेकै अधिवेशनका सन्दर्भमा हुन्छ भन्ने मलाई लाग्दछ। त्यो प्रकारको अभ्यास हामीले गरिरहेका छौँ र करिब हाम्रो पार्टीका 6.5 लाख पार्टी सदस्यहरू यो छलफलको प्रक्रियामा सहभागी भइराख्नु भएको छ। अर्कोतर्फ तपाईँ हामी सबैलाई चासो भइरहने, तर चाहिँ यथार्थतामा अब खासै समस्या पनि नहुने, हरेक महिना जस्तो चाहिँ अब सरकार परिवर्तन हुन्छ भनेर हल्ला चलाइने, तर सरकार आफ्नो गतिमा काम गरिरहने र अब भइराखेकै छ। त्यस अर्थमा चाहिँ दुईवटा प्रमुख पार्टी मिलेर बनेको यो सरकार स्थायित्वको आधार तयार गर्नका लागि बनेको सरकार आफै अस्थिरताको भाग बन्दैन भन्ने कुरालाई तपाईँ हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा यो सरकार आफ्नो पूर्ण कार्यकाल निर्वाचन नभएसम्मका लागि चाहिँ उनीहरूले जे सहमति गरेका छन् त्यो आधारमा अगाडि बढ्दछ भन्ने कुरामा ढुक्क हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु। अर्कोतर्फ भर्खर केही दिन अगाडि हाम्रा दुई छिमेकी मित्र राष्ट्रहरूले आपसी व्यापार प्रवर्धन गर्ने उद्देश्यका साथ नेपालको भूमि प्रयोग गर्ने सन्दर्भका बारेमा नेपालको सहमति बिना लिम्पियाधुरा लिपुलेख नाका प्रयोग गर्ने जुन प्रकारको समझदारी गरेका छन्, त्यो समझदारी नेपाल सरकारले कूटनीतिक नोटका माध्यमबाट त्यसप्रति आफ्नो असहमति दुवै राष्ट्रलाई पठाइसकेका छ र हाम्रो पार्टीको मान्यता पनि वास्तवमा त्यो भूभाग नेपालको भूभाग हो र त्यो भूभागको बाटो प्रयोग गर्नका लागि ती राष्ट्रहरूले नेपाल समेतको सहभागितामा मात्रै छलफल गर्न र सहमति गर्न उचित हुन्छ। नेपालको सहभागिता बिना र नेपालको सहमति बिना गरिने त्यस प्रकारका सहमतिहरू चाहिँ अनुचित हुन् र वास्तवमा त्यसले नेपालको संवेदनशीलतामाथि उपेक्षा गर्ने काम हाम्रा छिमेकीहरूबाट भएको छ। त्यसलाई उनीहरूले आफ्नो कमजोरीका रूपमा महसुस गर्नुपर्दछ र खास गरी हाम्रो छिमेकी भारतले तथ्य र प्रमाणका आधारमा समस्यालाई वार्ताद्वारा हल गर्नका लागि अग्रसरता लिनुपर्दछ र भारत सरकारका तर्फबाट चाहिँ नेपालको दाबी पुग्दैन भनेर एकतर्फी रूपमा विज्ञप्ति जारी गर्ने कुरा उचित होइन, किनकि वार्ताको टेबलमा दुवै पक्षका प्रमाणहरूले मात्रै दाबी पुग्छ कि पुग्दैन भन्ने कुरालाई निर्क्यौल गर्न सक्दछन्। हामीले दाबी गरिरहेको सन्दर्भ चाहिँ 1816को सुगौली सन्धिका समयमा कायम भएको सीमा नै वास्तविक सीमा हो भन्ने नेपाल सरकारको मान्यता हो र त्यो सुगौली सन्धि पछाडि सीमा निर्धारणका सन्दर्भका बारेमा, पश्चिम सीमा निर्धारणका सन्दर्भमा अर्को कुनै सन्धि भएको छैन। त्यस अर्थमा नेपालको पश्चिम सीमा निर्धारणका सन्दर्भमा 1816को सुगौली सन्धिले जे निर्णय गरेको छ त्यो निर्णयलाई नै हामीले मानेर अगाडि बढिरहेको यथार्थतालाई बुझ्नुपर्दछ। यद्यपि 1816को सुगौली सन्धिभन्दा पहिले त नेपालको भूभाग अझ विस्तारित अवस्थामा थियो, तर हामीले 1816को सुगौली सन्धिलाई आधार बनाएर नै नेपालको भूभाग निर्धारण गर्दै आएका छौँ। त्यस अर्थमा 1816को सुगौली सन्धिका आधारमा कालापानी क्षेत्र, लिम्पियाधुरासम्मको क्षेत्र चाहिँ खास गरी महाकाली नदी पश्चिमको क्षेत्र, के अरे पूर्वको क्षेत्र चाहिँ नेपालको हुने र पश्चिमको क्षेत्र चाहिँ त्यति बेलाको सन्दर्भमा इस्ट इन्डिया कम्पनीको हुने भन्ने जे सहमति भएको छ त्यो सहमति नै आजको नेपाल भारतको पश्चिम क्षेत्रको सीमाङ्कनको आधार हो भन्ने कुरामा नेपाल सरकारको आफ्नो स्पष्ट धारणा छ। त्यही धारणाका आधारमा हामीले संसदबाट ती भूभागहरू समेत समेटेको नयाँ नक्सा प्रकाशित गर्ने र त्यसलाई संसदको सर्वसम्मत निर्णयका रूपमा जारी गर्ने काम गरिसकेका छौँ। त्यस अर्थमा त्यो पक्षमा नेपालको आफ्नो अडान स्पष्ट छ र त्यसमा तथ्य र प्रमाणका हिसाबले नेपालको अडान नै उपयुक्त हो भन्ने कुरालाई भारतीय पक्षले बुझ्नुपर्दछ। त्यस अर्थमा नेपालको अडान पुग्दैन भन्ने प्रकारको भारतीय दृष्टिकोण त्रुटिपूर्ण छ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ खास गरी दुईवटा पार्टीको नेतृत्वको सरकारका सन्दर्भका बारेमा सरकार असफल भयो भन्ने अर्थमा कतिपयले टिका टिप्पणी गरिरहेका सुन्दछु म चाहिँ। सफल केलाई मान्ने, असफल केलाई मान्ने भन्ने खालको सन्दर्भका बारेमा तथ्यहरू नै महत्त्वपूर्ण विषय हुन् भन्ने म ठान्दछु। तथ्यले के भन्दछ त्यसैका आधारमा सरकार सफल कि असफल भन्ने कुरा बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। खास गरी यो सरकार बन्नुभन्दा पहिले मुलुकको अवस्था कस्तो थियो भन्ने कुराबाट यो सरकारको सफलता असफलताको मूल्याङ्कन हुन्छ। अर्थात् जति बेला पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला मुलुकको राजस्व घट्दो क्रममा थियो, शिक्षाको कर्मचारीहरूले समयमा तलब पाउँदैनथे, निर्माण व्यवसायहरूले आफूले गरेको कामको भुक्तानी पाइराखेका थिएनन्। त्यस्तो अवस्थामा सरकार बनेको थियो। अर्कोतिर चाहिँ उद्योग व्यवसायहरू चाहिँ अत्यन्त हताश निराश भइरहेको अवस्थामा चाहिँ आर्थिक मन्दीको जस्तो अवस्थामा, आर्थिक सङ्कटको अवस्थामा यो सरकार बनेको थियो। ती सबै घटनाक्रमहरूलाई आधार बनाएर हेर्ने हो भने आज कस्तो अवस्था छ भनेर भन्दाखेरि राजस्व बढेको छ, सरकारको खर्च गर्ने क्षमता वृद्धि भएको छ, शिक्षक कर्मचारीले तलब पाउँछ कि पाउँदैन भनेर चिन्ता गर्नुपर्ने अवस्था छैन। यतिसम्म कि निर्माण व्यवसायहरूले आफ्नो पुरानो भुक्तानी सबै प्राप्त गरिसकेका छन् र एक प्रकारले भन्नुहुन्छ भने मुलुकमा मौद्रिक तरलता विस्तार भएको अवस्था छ, लगानी योग्य वातावरण बनेको छ र निजी क्षेत्र प्रमुख दुई पार्टीको सरकार बनिसकेपछि र उसले अगाडि सारेको नीति कार्यक्रमका आधारमा नेपालको निजी क्षेत्र अत्यन्त उत्साहित बनेको छ र विकास निर्माणका रोकिएका कामहरू चाहिँ तीव्रताका साथ अगाडि बढेका छन् र दाङ जिल्लाकै सन्दर्भमा पनि अवरुद्ध बनेका दुईवटा महत्त्वपूर्ण आयोजनाहरू चाहिँ अगाडि बढ्ने कुराको सुनिश्चितता भएको छ। खास गरी घोराई तुलसीपुर फोर लेन सडकको सन्दर्भ र अर्कोतर्फ चाहिँ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ नयाँ भवन निर्माणको सन्दर्भ स्रोत सुनिश्चितता भइसकेका छ। एउटा ठेक्का लागेर निर्माण कम्पनी चयन भइसकेको अवस्था छ, उसले कामका लागि आफ्नो प्रक्रिया अगाडि बढाउन थालेको छ र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको हकमा चाहिँ स्वाभाविक रूपमा चाहिँ ठेक्का प्रक्रियामा प्रवेश गरेको अवस्था छ। अर्कोतर्फ चाहिँ घोराई लमही सडक निर्माण गर्नका लागि चाहिँ प्रक्रिया अगाडि बढेको छ, स्रोत सुनिश्चितता भएको छ। त्यस अर्थमा चाहिँ एक प्रकारले भने दाङका विकासका सन्दर्भका महत्त्वपूर्ण आयोजनाहरू जुन अवरुद्ध थिए ती प्रक्रियाहरू अगाडि बढेका छन्। एउटा विषय चाहिँ स्रोतको अभावमा अगाडि बढ्न सकेका छैन, त्यो तुलसीपुर एयरपोर्टको विषय, त्यो पनि ढिलो चाँडो अगाडि बढ्छ भन्ने कुराको अपेक्षा गरौँ। र अन्यत्रको कुराकानी गर्ने हो भने लामो समय अवरुद्ध भएका थुप्रै आयोजनाहरू, चाहे त्यो नारायणघाट बुटोल सडकको कुरा गरौँ, चाहे मुगलिन पोखरा सडकको कुरा गरौँ, चाहे पूर्वी खण्डको चाहिँ पूर्व पश्चिम राजमार्गको फोर लेन बनाउने कुरा गरौँ, यी सबै आयोजनाहरू जो रोकिएका थिए तिनीहरूको काम धमाधम अगाडि बढेको अवस्था छ। त्यस अर्थमा विकासका काममा पनि प्रगति भएको छ, आर्थिक अवस्थामा पनि सुधार भएको छ, सुशासन प्रवर्धन गर्ने कुरामा 6वटा नयाँ कानुनहरू बनाएर चाहिँ सुशासन प्रवर्धन गर्ने कुरामा चाहिँ प्रगति भएको छ र सङ्घीयता कार्यान्वयनका सन्दर्भका बारेमा अपूर्ण ठानिएका कानुनहरू, खास गरी दुईवटा कानुनहरू अन्तिम अवस्थामा पुगेका छन्, निजामती कर्मचारी ऐन र शिक्षा ऐन, दुईवटा कानुनहरू निर्माणको अन्तिम चरणमा पुगेका छन्। अर्कोतर्फ चाहिँ भूमि समस्या समाधान गर्नका लागि भूमि ऐन अन्तिम प्रक्रियामा पुगेको छ। यो हिसाबले हेर्दाखेरि कानुन निर्माणका दृष्टिकोणले पनि रणनीतिक महत्त्वका कानुनहरू निर्माणको अन्तिम चरणमा पुगेका छन्। त्यो अर्थमा हेर्ने हो भने चाहिँ सरकारको प्रगति केमा हेर्ने भन्दाखेरि यस्तै कुरामा हेर्नुपर्छ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ चाहिँ 10 वर्ष लामो सशस्त्र द्वन्द्व समाधानका लागि हामीले सत्य निरूपण मेलमिलाप आयोग गठन गर्ने र त्यसका माध्यमबाट समस्याको समाधान गर्न खोज्ने भन्ने जुन प्रक्रिया अगाडि बढाएका थियौँ, कानुनको अभावमा ती काम अगाडि बढ्न सकेका थिएन। प्रमुख पार्टीहरूको सहमतिमा कानुन निर्माणको काम सम्पन्न भएको छ, आयोग गठन भएको छ र त्यसले काम अगाडि बढाउँदैछ। भन्दाखेरि जे चिज विगतमा सम्भव थिएन ती चिजहरू यो सरकार बनेपछि सबै चिज अगाडि बढेका छन् भन्नुको अर्थ सरकार असफल भएको भन्न मिल्दछ र? सबै काममा प्रगति हुने तर सरकार चाहिँ असफल भयो भनेर भन्ने खालको कुरा भनेको चाहिँ पूर्वाग्रहको परिणाम बाहेक केही पनि होइन। त्यस अर्थमा त्यो हिसाबले बुझ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ खास गरी हामीले पूर्व राष्ट्रपतिको राजनैतिक सहभागिताका सन्दर्भमा राष्ट्रिय राजनीतिमै चर्चा छलफल बहस चल्यो। त्यस सन्दर्भमा हामीले एउटा निर्णय गर्नुपर्दथ्यो। त्यो निर्णय हामीले चाहिँ केन्द्रीय कमिटीको बैठकबाट निर्णय गऱ्यौँ।
त्यो निर्णय के हो त भन्दाखेरि पूर्व राष्ट्रपति सम्मानित भूमिकामै रहनु पर्दछ, सक्रिय राजनीतिमा आउने कुरा चाहिँ उचित हुँदैन। किनकि हाम्रो संविधानको स्पिरिटमा हामीले अवलम्बन गरेको संवैधानिक संसदीय प्रणालीको स्पिरिटमा खास गरी हामीले राष्ट्र प्रमुखलाई जुन प्रकारको परिकल्पना गरेर चाहिँ कहिले गल्ती नगर्ने संवैधानिक राष्ट्राध्यक्षको रूपमा जुन प्रकारको परिकल्पना हाम्रो संविधानले गरेको छ त्यो भूमिकामा रहिसकेको, अर्थात् संविधानको संरक्षकका रूपमा, राष्ट्रको अभिभावकका रूपमा, नेपाली सेनाको परमाधिपतिका रूपमा रहिसकेको व्यक्ति चाहिँ पुनः सक्रिय राजनीतिमा आउँदाखेरि त्यसले गणतन्त्रप्रति नै अनास्था र अविश्वास पैदा गर्न सक्दछ। त्यस प्रकारको गल्ती प्रमुख पार्टीहरूले गर्नु हुँदैन। त्यस अर्थमा राष्ट्रपति र उपराष्ट्रपति जस्ता पदमा रहिसकेका व्यक्तिहरू चाहिँ पुनः राजनीतिमा फर्कनु हुँदैन भन्ने पार्टीले निर्णय गरेको छ र त्यो निर्णयलाई पार्टीले दृढतापूर्वक अगाडि बढाउँछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म कतिपयले चाहिँ माओवादी केन्द्रले उपराष्ट्रपतिलाई राजनीतिमा सहभागी बनाएको, त्यस अर्थमा चाहिँ एमाले मात्रै किन नगर्ने भन्ने खालको जे सन्दर्भ छ, माओवादीले गरेको कुरा चाहिँ उपयुक्त होइन भन्ने कुरा बुझ्नु पर्दछ। र लोकतन्त्रका हिसाबले भन्दा पनि माओवादी सिक्दै गरेको पार्टी हो, कङ्ग्रेस एमालेहरू सिकाउनु पर्ने पार्टी होइन। त्यस अर्थमा सिक्दै गरेको पार्टीको अनुसरण सिकाउनेहरूले गर्दैनन्, सिकाउनेहरूले सिकाउनु पर्दछ, सिक्नेहरूले सिक्नु पर्दछ। त्यस अर्थमा लोकतन्त्रको मूल्य पद्धति स्थापित गर्ने कुरामा नेकपा एमाले मानक बन्नु पर्दछ भन्ने मान्यताका आधारमा हामी आफ्ना निर्णयहरू गरेका छौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अहिले मैले तपाईँहरूका बिचमा यति नै कुरा राखेँ। तपाईँहरूका थप केही जिज्ञासा छन् भने तपाईँहरूले राख्नुभयो।